यस्तोसम्म त अब यस्तो बुढा मान्छे यसैमा लागेको, यस्तो टुटु भइगयो, बिमारी भइगयो।
क्या गरौँ त अब यसै त भयो त, क्या गर्नु अब, परदेशी मान्छे, वनको मान्छे क्या गर्ने त, अब यसै भयो, अब क्या गर्ने, कपडा अब यस्तै, अब यस्तै लाउनु पर्यो, क्या गरौँ त, हो कि होइन त? कसो हो त्यो कुरा त?
उही सहयोग त हो, हेर्नु पर्यो, हेर्न सक्छ कि सक्दैन, अगाडि पछाडि चोराउचोरको सुख दुःख हेर्न सक्छ कि सक्दैन भन्ने मेरो चाहना त त्यही हो, त्यही होला नि। अर्को चाहना चोराउचोरको क्या होला, त्यो आफ्नो सिस्टमको कुराले क्या हजुर, क्या स्थानको लागि क्या।
थाहा हुनुभएको छैन? नाम के? अब यो रामबहादुर शाही।
रामबहादुर।
कपडा वितरण।
राजकोटी।
हजुर।
ए, अनि अहिले
लाई सहयोगमा
राडी मैले किन म राडो मान्छे त त्यो केही त अब चलाउन यो त।
कति वर्ष हुनुभयो अहिले?
यो म यो 60 पुग्नु 3।
ए, अनि अहिलेसम्म सरकारबाट केही भएको छ, केही पाउनु भएको छ?
अनि सरकारबाट पाउनु त भएको छैन।
म एक्लै हो त।
ए एक्लै, एक्लै।
हो नि, एक्लै छु, एक्लै हो।
ल, गीत पनि गाइदेऊ आफ्नो भाषामा।
दाङ गएपछि ल्याउने अब यो चाहिँ।
यो खपडा
मैले भेटाइनँ त्यो, पाइनँ पाइनँ
यो खोजिनु होला त सम्झिनु
पाइनँ, खोजेको हो मैले, खोजेको पाइनँ।
यो खोजेर बरु सम्झेको खोजेर ल्याइदियो भने सम्झेको पनि हामी पनि यो आजको मैले झिन्या हो त
ठिक छ ठिक छ ठिक छ
झिन्या खबर गाडी पनि उस्तो क्या।
ठिक छ ठिक छ।
आदरणीय दर्शकवृन्दहरू, म राउटे बस्तीको यो खगेन्द्र साईको घरमा बस्दैछु र भित्र खगेन्द्र साई, लालबहादुर साई, कलम नवीन साई, नरबहादुर साई भित्रै बसिराखेका छन्। उनीहरूले खानाका लागि सधैँ जीवन नभई नहुने चिजहरू खाना पकाइरहेको अवस्था छ। र अहिले एउटा सबभन्दा खुसीको खबर यी राउटेहरू मार्फत यो सञ्चारका लागि एउटा राउटे प्रतिष्ठानको अध्यक्ष, राष्ट्रिय अध्यक्ष सत्यदेवी अधिकारीले अस्ति भर्खरै आउनुभएको थियो र त्यो सम्पर्क गर्नका लागि हामी राउटे शिक्षक र अध्यक्षको कुनै पनि सङ्घ संस्थाहरूलाई सम्पर्क गर्नका लागि एक पिस यो मोबाइल चाहिँ दिनुभएको थियो र अहिले उनीहरूले यो मोबाइल पनि प्रयोग गरिरहेको अवस्था छ। खगेन्द्र, मोबाइलबाट फोन गरी गरे हुन्छ है? आउँछ तँलाई फोन गर्न आजभोलि आउँछ। यो सब ठिक छ। अनि केही हुँदैन त यो। आदरणीय दर्शकवृन्दहरू, म अहिले यो दैलेख जिल्लाको माबु गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित घुमन्ते जात राउटे बस्ती छ यो खोलामा। उहाँलाई एकदमै जोखिमपूर्ण अवस्था छ र उनले एउटा पेसागत पुरानो प्राचीन कालदेखि नै उनले चाहिँ आफ्नो पेसा चाहिँ गरिरहेको छन्। उनले जङ्गलबाट ल्याएर यसरी मधुसहरू, त्यसपछि साना साना यी चिप्राहरू र अनि खटियाहरू बनाएर आफ्नो जीविकोपार्जन गरिराखेका छ। र म अहिले राउटे बस्तीकै शिक्षक, राउटेहरूलाई सिकाउने शिक्षक नेपाल सरकारले बनाएको छ र उसले यो म अहिले यो राउटे बस्ती मध्ये हर्क साई यहाँनिर काम गरिरहेको छ, आफ्नो पेसासँग सम्बन्धित छ। उसले एउटा यो थेलो भन्ने हुन्छ, कुनै गाउँको हाम्रै दुनियाँ मान्छेहरूले अर्डर गरेको उसले आफै हर्क साईले भनिदिन्छ। हर्क साई, यो कतिमा बिक्री गर्छस्? यो 500। अनि यो पिड्का कतिमा हो? पिड्का यो 100 रुपियाँ। ए, बिक्री हुन्छ गाउँमा होइन? कतिवटा बनाउने? यो पनि पिड्का, यो पनि हो बनाउने? ए, ल बनाएर गाउँमा बिक्नुपर्छ है।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले यहाँबाट हर्कबहादुर साईले बनाएको हस्तकला निर्माण सँगसँगै हामी अब फेरि अर्को एउटा राउटे बस्तीमा जान लाग्छौँ, जहाँ हाम्रो शिक्षक राउटे बस्तीका शिक्षक धनबहादुर बुढाले उहाँहरूसँग बसेर भलाकुसारी गर्दै हुनुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, म अहिले यो राउटे बस्तीकै घरमा चाहिँ एउटा रतन साईको घरमा छु र उसको एउटा रतन साई अहिले यहाँ छैन, कतै गाउँतिर बेच्नका लागि आफ्नो एउटा सामानहरू बेच्न लागि गाउँमा गएको छ र उसको छोरी मात्रै र छोरा र छोरी मात्रै भएको छ। र उसको एउटा यो यिनीहरूले खाने कुरा यही हो, यसरी खान्छन् यिनीहरू, भात यसरी पकाउँछन् अनि यसरी खान्छन् यिनीहरू। अब दालहरू बिस्तारै बिस्तारै परिवर्तन छन् र दालहरू बनाउने उसमा छ। अनि यो खाँदैन तिमीहरू अब?
अब खाने अहिले देऊ नि त भाइहरूलाई, अहिले भाइहरूलाई दिएन, अनि भाइलाई भाइले खाऊ देऊ, आफू खा।
अलि बेसरी बोल न।
बुवा कहाँ छ? दोकान? ए सामान किन्न के गर्ने हो? ए बिक्री गर्न तपाईँ। हुन्छ ल, सरहरूलाई देऊ। ल thank you, धन्यवाद।
ल आदरणीय दर्शकवृन्दहरू, अब फेरि हामी फेरि अर्को बस्तीतिर छिर्दैछौँ।
100 रुपियाँ दिउँ।
के नाम हो हजुरको? खगेन्द्र बहादुर शाही। ल ठिक छ है, ल नमस्ते। ल ठिक छ है, सबैलाई नमस्ते। नमस्ते।
बुवालाई
बुवालाई दिएँ है। बुवा कहाँ जानुभएको छ? बुवा शिष्य।
अहिले मैले यो जातिलाई मैले कसरी बुझेँ भने, जसरी हाम्रो नेपाल सरकारले जस्तो लोम्बु जातिमा 2063मा सूचीकृत गर्यो र यो लोम्बु जातिभित्र पनि के हो भने यो एउटा 3 नम्बर सूचीकृत गरेको छ हाम्रो नेपाल सरकारले। र नेपाल सरकारले त्यहाँसम्म यो हाम्रो राउटे जातिलाई यो लोम्बु जातिमा सूचीकृत गरेकोमा एउटा म चाहिँ हाम्रो यो नेपाल सरकारतिर पनि मैले के भन्न चाहन्छु, नेपाल सरकारतिर पनि म गौरव छु। किनभने राउटे जाति पनि एउटा हाम्रो मानव बस्ती अथवा हाम्रो मानव स्वरूपको जाति हो। हाम्रो मानव स्वरूप चाहिँ हिजोको हाम्रो पुर्ख्यौली त्यहीबाट सुरु भएर हामी बस्ती गर्दै अथवा हामी खेतीपाती गर्दै आएर चाहिँ हामी एउटा चाहिँ मानव स्वरूपमा हामी रूपान्तरित हुन सक्यौँ भने यो राउटे जाति चाहिँ त्यो अझै रूपान्तरण गर्न अझै हामीलाई केही कठिन लाग्छ। यो नेपाल सरकारले पनि किनभने यसलाई धेरै प्रयास गर्नुपर्छ। र अर्को कुरो यो एउटा राउटे जातिको यो एउटा बसोबास, एउटा खानपिन, त्यसपछि गएर यिनको चाहिँ एउटा जातित्वले गर्दा के हो भने यसलाई चाहिँ मैले के बुझेको छु भने नेपाल हाम्रो यो राउटे जाति भने नेपालको लागि एउटा चाहिँ एउटा पहिचान हो, यिनको धर्म संस्कृति एउटा पहिचान हो, यसलाई बचाइराख्नुपर्छ।
होइन सर, हामी व्यस्त छौँ अहिले एकछिन।
यो भने मलाई के लागेको छ भने यो हामी नेपाल राष्ट्रको लागि चाहिँ यो एउटा जाति राउटे जाति भन्यो भने एउटा चाहिँ हाम्रो नेपालको लागि एउटा यो राष्ट्रको लागि एउटा गहना हो, एउटा पहिचान हो भन्ने लाग्छ मलाई। किनभने यो यसको लागि नेपाल सरकारले यसलाई अझै व्यवस्थित गर्नुपर्छ र यसलाई चाहिँ व्यवस्थित तरिकाले बसाल्ने, यसलाई भत्ताको व्यवस्था, खानपिन लगेर कपडा लत्ता अथवा मानव जातिलाई कति चिजको आवश्यक पर्छ भन्ने खालको सभ्यता र अनुसार यो नेपाल सरकारले पनि यसमा पहल कदमी गर्नुपर्छ। र हाम्रो नेपालमा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो जातिलाई चाहिँ राम्रो व्यवस्थित तरिकाले चाहिँ सहयोग गरिदिनु भएमा यो जाति रूपान्तरण हुन सक्छ, रूपान्तरण गर्न सकेला। अझै लाग्ला समय 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला। जस्तो पुरानो पिँढीले अब हामीसँग हाम्रो संस्कारमा घुलमिल हुन कठिनाइ देखिन्छ, कठिन छ। तर जो आउने नयाँ पिँढी झन् हाम्रो समाजमा रूपान्तरित भएर हामी जस्तै मानव स्वरूप भएर ऊ चाहिँ रहन सक्छ, गर्न सक्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो के हो भने जस्तो अब मैले यहाँको भूमिहरू देखेँ, यो चाहिँ बासी खोला भन्यो नि, बासी खोला,
सैना खोला, सैना खोला,
अरे सैना खोलाको यो फिदीमा यो राउटे एउटा अहिले चाहिँ बसोबास रहेछ र चाहिँ यो चारैतिर जङ्गलहरू, त्यसपछि यो खेतका फाँटहरू रहेछ।
म दिदीलाई बसाउँछु।
यसलाई चाहिँ मलाई रमणीय गाउँ लाग्यो। र अर्को कुरो के हो भने नेपाल सरकारले जसरी लोकमुख जातमा स्वीकृत गर्यो, त्यसको अहिले चाहिँ यहाँ राउटे अब मैले मुखियाहरूलाई पनि सोधेँ, नेपाल सरकारले हामीलाई चाहिँ के अरे असोदेखिको भत्ता पाएको छैन भन्ने खालको कुरा आयो। यसमा चाहिँ विभिन्न निकायहरूले चासोको साथ हेरिदिनु पर्यो। यो जातिलाई हामीले मानव, आफ्नो जाति मानव स्वरूपमा कसरी परिवर्तन गर्ने भन्ने खालको चिन्तन र मनन गर्नुपर्छ। र अब के हो भने मैले अब सबैलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो नेपालमा लगानीकर्ताहरू हुनुहुन्छ, उद्योग व्यवसायहरू हुनुहुन्छ, अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, एनजिओ हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाले पनि यसमा जाने आउने र यो जातसँग जाने घुलमिल गरिदिने, त्यसपछि यहाँका जाने दुःख पीडाहरू बुझिदिने र यसलाई रूपान्तरित गर्नतिर लाग्यो भने थोरै धेरै समय लाग्यो भने यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने खालको चाहिँ मैले
के नाम हो हजुरको? खगेन्द्र बहादुर शाही। ल ठिक छ है, ल नमस्ते। ल ठिक छ है, सबैलाई नमस्ते। नमस्ते। छुट्टी लिनुभयो? छुट्टी ल लिनु त, लग्नुभयो नि? ल ठिक छ। ल अर्को लिनु।
अर्को ल्याउँछु।
बुवालाई दिएँ है। बुवा कहाँ जानु भएको छ? बुवा
खानको लागि चामल कुटिरहनु भएको छ र हामी यही प्रकृतिको बारेमा र राउटेको बस्तीमा राउटेका समस्याहरू के कस्ता भइरहेका छन्, उहाँहरूलाई सम्बन्धित निकायबाट के कस्तो सहयोग आइरहेछ भन्दै त्यसको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रसारण केन्द्रीय टिमसँग साप्ताहिक पत्रिकाको सौजन्यमा हामीले डकुमेन्ट्री तयार बनाउँदैछौँ। यो राउटे बस्तीको विषयमा थरकोट राष्ट्रबाट कुराहरू उठाउँदै आइरहेको छ र अहिले पनि उहाँहरूलाई त्यही कुराहरू उठाउँदै र केही राहत वितरण गर्नको लागि हाम्रो टोली यहाँ आइपुगेको छ। देख्नुभएको छ तपाईँहरूले हाम्रो यो राउटे बस्तीको यो बस्ती हेर्नुहोस् होइन, यो बस्तीमा अहिले धेरै छाप्राहरू भइरहेका छन्। उहाँहरूको दयनीय अवस्था छ। यस्तो जाडोमा पनि उहाँहरूले आफ्नो दिनचर्या बिताइरहनु भएको छ। हामीले ठुलो सैना खोला पार गर्दै यहाँसम्म आइरहेका छौँ। यो हाम्रो राउटे समुदाय
साफ देखिन्छ कि
राउटे समुदाय बस्ने थलो हो। यहाँ अहिले पनि सम्बन्धित निकायहरूले विभिन्न आश्वासन दिइरहेका छन् भन्ने जतिको उहाँहरूलाई सेवा सुविधाहरू उपलब्ध हुन सकेको छैन र त्यही विषयमा उहाँहरूको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रसारण केन्द्रीयको टिमसँग
भिडियो गराउनु
त्यही त भिडियो भइरहेको छ कि। आदरणीय दर्शकवृन्दहरू, हामी अहिले राउटे बस्ती सैना दैलेख माबु गाउँपालिका 3 सैना खोलामा आइरहेका छौँ। अहिले उहाँ राउटे समुदायहरूले आफ्नो खानाको लागि चामल कुटिरहनु भएको छ र हामी यही प्रकृतिको बारेमा र राउटेको बस्तीमा राउटेका समस्याहरू के कस्ता भइरहेका छन्, उहाँहरूलाई सम्बन्धित निकायबाट के कस्तो सहयोग आइरहेछ भन्दै त्यसको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रसारण केन्द्रीय टिमसँग यता गराउनु क्या तपाईँ पनि मान्छे केन्द्रीय टिमसँग हामी यहाँ आइराखेका छौँ। हामीले हाम्रो यो सनराइज टेलिभिजन र संयुक्त र थरकोट राष्ट्रिय साप्ताहिक पत्रिकाको संयुक्त के अरे सौजन्यमा हामीले डकुमेन्ट्री तयार बनाउँदैछौँ। यो राउटे बस्तीको विषयमा थरकोट राष्ट्रिय साप्ताहिक पत्रिकाले र सनराइज टेलिभिजनले विगतदेखि विभिन्न किसिमबाट कुराहरू उठाउँदै आइरहेको छ र अहिले पनि उहाँहरूलाई त्यही कुराहरू उठाउँदै र केही राहत वितरण गर्नको लागि हाम्रो टोली यहाँ आइपुगेको छ। देख्नुभएको छ तपाईँहरूले हाम्रो यो राउटे बस्तीको यो बस्ती हेर्नुहोस् होइन, यो बस्तीमा अहिले धेरै छाप्राहरू भइरहेका छन्। उहाँहरूको दयनीय अवस्था छ। यस्तो जाडोमा पनि उहाँहरूले आफ्नो दिनचर्या बिताइरहनु भएको छ। हामीले ठुलो सैना खोला पार गर्दै यहाँसम्म आइरहेका छौँ। यो हाम्रो राउटे समुदाय
साफ देखिन्छ कि
राउटे समुदाय बस्ने थलो हो।
यहाँ अहिले पनि सम्बन्धित निकायहरूले विभिन्न आश्वासन दिइरहेका छन् भन्ने जतिको उहाँहरूलाई सेवा सुविधाहरू उपलब्ध हुन सकेको छैन र
भन्नु।
त्यही विषयमा उहाँहरूको डकुमेन्ट्री तयार बनाउनलाई हामी राउटे उत्थान प्रतिष्ठान केन्द्रीयको टिमसँग सँगसँगै राउटे समुदायका शिक्षक पनि हामीसँग हुनुहुन्छ, धनबहादुर बुढा भन्ने, उहाँसँग पनि हामी आइरहेका छौँ। अब हामीले यसको डकुमेन्ट्रीहरू तयार बनाएर र हामी उहाँहरूसँग बसेर केही परामर्शहरू गरेर त्यस पछाडि हामीले उहाँहरूको डकुमेन्ट्रीहरू तयार बनाउनेछौँ। हामी यहाँ फरवट साप्ताहिक सौजन्यमा काम भइरहेको छ। हामी विषयमा थुप्रै कुराहरू उठान गरिरहेको छौँ। चाहे उहाँहरूको सदस्य झुलुङ्गे पुलबाट खसेको किन नहोस्, आगोमा परेर घाइते भएको किन नहोस्, उहाँहरूको विषय उठान गरिरहेको छौँ। र आज पनि उहाँहरूको बस्तीमा आएर उहाँहरूकै विषयको कुराहरू छलफल गर्न हामी यहाँ आएका छौँ। हामीले उहाँहरूको राहत पनि ल्याएर आएको छौँ।
यसमा धेरै छ।
हामी अहिले राउटे बस्ती माबु गाउँपालिका, दैलेखको माबु गाउँपालिका 3 सैना भन्ने ठाउँमा आएका छौँ। हामीले उहाँहरूका समस्याहरूलाई विगतदेखि अहिलेसम्म पनि हामीले यो बस्तीमा एउटा राउटेहरूको डकुमेन्ट्री तयार बनाउने र राउटेहरूका समस्याहरू, राउटे समुदायहरूका समस्याहरू के कस्ता छन्, उहाँहरूले अहिलेसम्म कसरी बसिरहनु भएको छ, उहाँहरूको सम्पूर्ण डाटाहरू सङ्कलन गर्न हामी आइपुगेका छौँ। हामीसँग साथमा यहाँको शिक्षक धनबहादुर बुढा र
नमस्ते, म यो मेरो घर अछाम हो। म धनबहादुर बुढा हो, राउटे शिक्षक हो। अहिले राउटेहरूलाई मलाई त कस्तो लाग्छ भने व्यवस्था सरकारले पनि हेरेको छैन। विशेष गरी म अब रेगुलर यहाँ राउटे बस्तीमै नै बस्छु र यिनीहरूको एकदमै जोखिमपूर्ण अवस्था भएको छ। अहिले अब चिसो अवस्था भएको अवस्थामा पनि राउटेले जङ्गलमै बसोबास भएको छ र राउटेलाई सरकारले पनि कुनै निश्चित ठाउँमा फकाएर उनीहरूको इच्छाअनुसार गर्न चाहिँ गरेर दिएको छ, तर चाहिँ उसले व्यावहारिक उसमा भएको छैन। तर राज्यले पनि राम्रोसँग सुनिदिनु पर्यो। यसमा अब अस्ति कुनै संस्थाहरूले कम्बलहरू बाँडेको छ, ब्ल्याङ्केटहरू बाँडेको छ भन्ने छ, बेचेको भन्ने भएको छ, तर बेचेको पटक्कै पनि भएको छैन। उनीहरूले आवश्यकता राख्छ र आवश्यकता नभएको भने जान्छ।
त्यही
अनि अरू समस्याहरू के के छन् सर यहाँ?
राउटेको समस्या उनीहरूलाई अब बस्न खान विशेष गरी र जङ्गलहरूमा पनि यहाँ यो भैरवी गाउँपालिका, माबु गाउँपालिका वार्ड नम्बर 3 मा अहिले यो सैनचौर भन्ने स्थानमा बसोबास भइरहेको छ। र यसमा सामुदायिक वनमा अस्ति सिडिओ साहब नै यहाँ एक किसिमले एक दिनभरि कार्यक्रम भयो र उहाँले सामुदायिक वनको डिपो साहेब पनि आउनुभएको थियो, उहाँहरूसँग कुरा भयो। अनि राउटेहरूले म त वनको नै राजा हो, वनले हामीले जति इच्छाअनुसार कुकाठसहित हामी काट्न पाउनुपर्छ, अरू हामी काट्न चाहँदैनौँ भनेर उनले पनि माग गरे र उहाँले पनि ठिकै छ कुकाठ मात्रै काट्नु भनेर पनि डिपो सरले नै अनुमति दिएको छ। र राज्यले पनि उसलाई छेक्न सकिँदैन, उसले सरकारबाट नै उसलाई अनुमति दिएको छ वनहरू जङ्गलतिर काट्ने कुरामा। राउटे उत्थान प्रतिष्ठानको अध्यक्ष सत्यदेवी अधिकारी मार्फत र उपराष्ट्रपतिको छोरा दिपेश पुन दैलेखको रामघाटबाट उहाँलाई लिएर अनि मेरो सहयोगद्वारा र यज्ञ बुढाको सहयोगद्वारा उहाँलाई 3 महिनासम्म काठमाडौँको वीर अस्पतालमा उपचार गरेर यहाँ ल्याएको। अहिले एकदम सन्चो भएको छ। उसले आफै काम गर्न सक्छ, वनमा पनि जान्छ उसले आफ्नो राउटेको जीवनी उसमा जे जे उसले पुर्खाले गरे त्यो काम गरेर मजाले काम गर्छ उसले।
बहादुरजी, धनबहादुर
हजुर
मेरो पिनाजीले पुऱ्याइदिनु भन्छ एक्लै।
हुन्छ, म आउँछ। त्यसैले यो अब यो उसकै घर हो, यो कपिलकै। अहिले उसले पनि एउटा अझ फेरि उसले सबैसँग कुरा गर्न चाहन्छ, अब म सन्चो छु, अबदेखि म औषधि खान्छु भनेर पटक पटक मैले उहाँलाई औषधि दिएको छु। उसले मलम पनि लगाइरहेको छ, उसले झोलामै हालेको छ, यो झोला पनि यहीँ छ। उसले औषधि पनि प्रत्येक दिन प्रतिदिन लगाएको छ। कहिलेकाहीँ म पनि आफै ड्रेसिङ गरिदिन्छु। यो औषधि सधैँ मलम छ, अरू घाउहरू उसको सुकिसकेको छ, सुकेको छैन।
आदरणीय दर्शकवृन्दहरू, अहिले यो राउटे बस्तीमा दैलेख जिल्लाको माबु गाउँपालिका 3 सैना भन्ने ठाउँमा आइराखेका छौँ। विभिन्न बस्तीहरू पार गर्दै हामी यस क्षेत्रसम्म आइरहेका हौँ। अहिले देख्नुभएको छ यहाँको वस्तुगत स्थिति। उहाँहरू बाक्लो बस्ती छ उहाँहरूको। उहाँहरू यस्तो कठिन जाडोमा यसरी बस्नु भएको छ। यसमा अहिलेसम्म सम्बन्धित निकायले पनि धेरै चासो दिएको छैन। अहिले देखिरहनु भएको छ राउटे समुदायका थुप्रै ससाना बालबालिकाहरू देखेर ठुला मान्छेहरू पनि चक्लेट खानमा आतुर हुनुहुन्छ। अघि भर्खर कपिल साईले पनि हामीसँग भन्नुभएको थियो, हामीलाई सुर्ती केही छैन ल्याइदिने, सुर्ती दिनु पर्यो भन्दै हुनुहुन्थ्यो। र उहाँहरू अहिले हामीहरूसँग धेरै नजिक हुनुहुन्छ। उहाँहरूले धेरै क्लासहरू पनि पाइसकेको हुनाले र छुट्टा छुट्टै विविध कुराहरूमा ज्ञान उपलब्ध भएको हुनाले अहिले उहाँहरू चाहिँ धेरै नजिक हुनुहुन्छ। उहाँहरू देखिरहनु भएको छ। अहिले हाम्रो यज्ञबहादुर बुढा, उपाध्यक्ष यज्ञ बुढाले चाहिँ राहत उपलब्ध गराइरहनु भएको छ। उहाँलाई चक्लेट दिइरहनु भएको छ। उहाँहरूको बाक्लो बस्ती छ र यस बस्तीलाई सम्बन्धित निकाय नेपाल सरकारले समयमै ध्यान दिने हो भने अझै उहाँहरू अन्य जातिसरह अगाडि बढ्न सक्नुहुन्छ। बुढासँग बस्तीमा आइरहेछौँ। अहिले भर्खरै उहाँ हामी शिक्षक र हामी सबैले चाहिँ उहाँलाई चक्लेट वितरण गरिरहेका छौँ। उहाँहरू अहिले साना बालबालिकादेखि लिएर ठुला सदस्यहरू पनि यहाँ आउनुभएको छ। हामी उहाँहरूको बस्तीमा केही बेर रहनेछौँ। यो स्थान हो दैलेखको माबु गाउँपालिका 3 सैना भन्ने ठाउँमा। देख्नु भएको छ, तल डाँडा पाखा छ, बिचमा खोला छ, चिसो भागमा पनि यस्तो अवस्थामा उहाँहरू बसिरहनु भएको छ। उहाँहरूको अवस्थाको विषयमा सम्बन्धित निकायले समय ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु।
ल आऊ अब, ल ल आऊ। जमाइले दिने है, मेरो जमाइले, यो मेरो जमाइले दिने। ल बाँड्नु। यसलाई फर्काउनु।
आदरणीय दर्शकवृन्दहरू, यो हो राउटे बस्ती, जहाँ छाप्रै छाप्राले भरिएको ठाउँ छ। तपाईँहरू सबैले देखिरहनु भएको छ। यही ठाउँमा उहाँहरूको बसोबास भइरहेको छ। उहाँहरू बस्ने आफ्नो दिनचर्या बिताउने ठाउँ भनेको यही बस्ती हो। यहाँ ससाना बालबालिकादेखि लिएर ठुलो बस्ती छ, बाक्लो बस्ती छ, जहाँ अहिले पनि उहाँहरू छाप्रामा बसिरहनु भएको छ। उहाँको अवस्था विषयमा नेपाल सरकारले समयमै ध्यान केन्द्रित गराउन जरुरी छ। अनि उहाँहरूको खानपिन, रहनसहन, उहाँहरूको बसोबास सबै हामी भिडियोमा कैद गर्नेछौँ। र उहाँहरू अब यसको लगत्तै केही समय पछाडि सुर्खेत हुँदै दाङ झर्ने भन्ने कुरो उहाँहरूको भनाइरहेको छ। उहाँहरू अबको केही महिना केही पश्चात पछाडि दाङ झर्ने सम्भावना रहने कुरो देखिएको छ भन्ने कुरा अवगत गराउन चाहन्छु।